म विधान आचार्य, पढ्छु, पढाउँछु, लेख्छु, लेखाउँछु, अनुसन्धान गर्छु।
नमस्ते विधानजी,
नमस्ते,
तपाईँलाई हाम्रो ई गसिप 24 को गसिप विथ शैलेशमा स्वागत छ।
धन्यवाद छ।
हजुर, अनि के गर्दै हुनुहुन्छ आजकल?
म अब के गर्ने, म युनिभर्सिटीमा पढाउँछु। मेरो आफ्नै एउटा संस्था छ, सोसल एन्ड एकाडेमिक इनोभेसन्स भन्ने। त्यो संस्थामा काम गर्छु, रिसर्च गर्छु, अनुसन्धान गर्छु र मेरो लक्ष्य भनेको सम्पूर्ण व्यक्तिहरूको जीवनस्तर उकास्नका लागि काम गर्ने, बस लिभिङ स्ट्यान्डर्डलाई इन्हान्स गर्नको लागि काम गर्ने, त्यही हो।
हजुर, उकास्नको लागि। हजुर
हामी हाम्रो संस्थामा पनि त्यही काम गर्छौँ।
हजुर, अनि के को विषयमा हो नि यो संस्था चाहिँ?
हाम्रो संस्था त हामी सामाजिक आर्थिक, सोसल एन्ड इकोनोमिक डेभलपमेन्टसँग रिलेटेड विषयमा हामी जुनसुकै प्रकारको पनि रिसर्च गर्छौँ। जसमा पपुलेसन हुनसक्छ, सोसल फेनोमेना हुनसक्छ। त्यसै गरेर अब अहिले हामी चाहिँ एउटा एग्रिकल्चर डेभलपमेन्ट कोअपरेटिभको एउटा रिसर्च गरिरहेछौँ। अर्को रिसर्च गर्दैछौँ हामी नर्वेजियनहरूसँग मिलेर चाहिँ एउटा जेन्डर बेस्ड भोइलेन्समा हामी रिसर्च गर्दैछौँ। अब जे जे पाइन्छ आफूसँग भएको स्किल अनुसार नै गर्दै जाने।
हजुर, अनि कतिको लेख्दै हुनुहुन्छ त आजकल?
ए लेख्दैछु, लेख्न छोडेको छैन।
हो र?
र मेरा दुईवटा कविता सङ्ग्रह तयार छन्। दुईवटा कविता सङ्ग्रह पहिल्यै प्रकाशित हुन्। दुईवटा अहिले के रूपमा तयार छन् भने एउटा कविता सङ्ग्रह मेरो कम्प्लिटली अङ्ग्रेजीमा छ।
हजुर।
म पढ्नका लागि र घुम्नका लागि नेपाल र विदेशका जुन जुन ठाउँहरूमा गएँ, प्राय गरेर ती ठाउँहरूमा म पुग्दा अब अलिकति कवि मन भएको कारणले गर्दा चुस्स कहीँ छुन्छ नि, चुस्स छोएपछि म लेख्ने गर्छु।
हजुर।
र ती लेखिएका कविताहरू सङ्ग्रहित रूपमा छन् अङ्ग्रेजी भाषामा। मैले अनुवाद गरे होइन कि सिधै अङ्ग्रेजीमै लेखेका कविताहरूको सङ्ग्रह एउटा तयार छ। त्यो करिब 120 पेज जतिको होला त्यो सङ्ग्रह। र अर्को एउटा नेपाली कविता सङ्ग्रह त्यो पनि तयार छ। दुईवटा चाहिँ अब एकछिनलाई अब हाम्रो चालु भाषामा भन्ने हो भने पाइपलाइनमा छन् भनौँ।
हजुर, सो छिट्टै नै रिलिज हुँदैछ त्यो जुन।
अब केही टाइम लाग्न सक्छ तिनीहरूको।
अनि यो जुन लेख्नलाई कहाँ कहिलेदेखि सुरु गर्नुभयो त तपाईँले?
श्रवलजी, म त्यो लेख्न मैले कहाँबाट कहिलेदेखि सुरु गरेँ भन्ने कुरा म सम्झनै सक्दिनँ, किनकि म एउटा रमाइलो कुरा म भनौँ, हाई स्कुलमा हामी पढ्दा प्रत्येक शुक्रबार एक्स्ट्रा करिकुलर एक्टिभिटी हुन्थ्यो र त्यो शुक्रबारको एक्स्ट्रा करिकुलर एक्टिभिटीमा हामीले लेखिएका कुराहरू, साहित्यिक कार्यक्रम भयो, वाद विवाद भयो, कुनै पनि खालको एक्टिभिटीमा हामीले भाग लियौँ।
हजुर। हजुर।
फर्स्ट हुनेलाई 3टा कापी दिन्थे पुरस्कार, सेकेन्ड हुनेले 2टा कापी पाउँथ्यो र थर्ड हुनेले एउटा कापी पाउँथ्यो।
हजुर।
र मैले दुईवटा र अथवा एउटा कापी पाएको उदाहरण चाहिँ एकदम बिरलै मात्रै छ, पाइयो होला, सधैँ 3टा कापी ल्याउने।
हजुर।
अनि अब त्यो हरेक शुक्रबार अथवा भनौँ न एक महिनामा दुईटै शुक्रबार त्यस्ता प्रोग्राम भयो भने पनि महिनामा 3-3 6वटा कापी आए अथवा 3-2 5वटा कापी आए भने अलमोस्ट हाई स्कुल पढिन्जेल कापी त चाहिँ चन्द्रावती हाई स्कुल तनहुँ चुदिरमगा हो मेरो घर, चन्द्रावती हाई स्कुलमा म पढेको, चन्द्रावती हाई स्कुलका छाप लागेका कापी अझै पनि चाहिँ मेरा कतै पुराना चिजहरू खोतल्ने पनि प्रशस्त पाइन्छन्।
हजुर।
बच्चादेखि लेख्न थाले। त्यसैले ठ्याक्कै यो तिथिमिति यो डेट तोकेर ल म आजदेखि लेख्न सुरु गरेँ भन्ने कुरा कसैको पनि हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, जस्तै कि हरेक मान्छेमा एउटा एउटा कुरा हुन्छ जुनले इन्सपायर गर्छ मान्छेलाई लेख्न। हजुरलाई चाहिँ केले इन्सपायर गर्छ लेख्नको लागि?
त्यसरी हेर्दाखेरिमा अब सानोमा मेरो घरको वातावरण पनि इन्सपायर गर्ने खालकै हो। मेरो दाजु आफैमा पनि कवि हो। मेरो आमा असाध्यै राम्रो गीत बनाउने महिला। मेरो आमा नपढ्ने मान्छे, पढ्न नजान्नु भएको मान्छे, तर रुद्रीचण्डीहरू हुन्छन् नि, मामाहरूले पढेको सुनेर, हामीले पढेको सुनेर उहाँलाई कण्ठ आउने। उहाँले तिजका गीतहरू, रत्यौलीहरू एकदम प्रशस्त बनाउनु भएको छ। नेपालमा तिजका गीतहरूको लागि मैले पनि अलिकति केही कन्ट्रिब्युट गरेको छु अघि।
हजुर।
अनि ती सबै कुराहरू आमाबाट पनि आयो, अलिकति दाजुबाट पनि आयो। म अब मेरो घर तनहुँ चुन्दिरमगा, भानुभक्त आचार्यको जन्मस्थल। वास्तवमा मेरो माटो नै सृजनात्मक माटो हो। म मात्रै होइन, म जस्ता थुप्रै छन् त्यहाँ, अनगिन्ती मानिसहरू छन् जसले कविता लेख्छन्, राम्रो कविता लेख्छन्। र ती मानिसहरूको भिडबाट म अलिकति पृथक, अलिकति फरक देखिएँ होला, त्यो बेग्लै कुरा हो। तर इन्सपिरेसन भनेको जुन त्यो प्रेरणाको स्रोत भनेको मेरो संस्कृति हो, मेरो संस्कार हो, मेरो माटो हो, मेरो जमिन हो, मेरो जन्मस्थान हो।
हजुर। जस्तो कि तपाईँले भर्खर भन्नुभयो कि लाइक अब एउटा कविले राम्रो कविता लेख्छ भने अनि हामीले कसरी जज गर्ने कि त्यो कविता राम्रो हो भनेर?
सधैँ रमाउने हाँस्ने हँसाउने पीडा जति छोपी सधैँ रमाउने। अरू सोच्लान् हामीलाई सायद यस्तो छौँ त्यस्तो छौँ, कसैले जे सोचोस् हो हामी यस्तै हौँ। हो हामी छुट्टै छौँ।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
कविले लेखेको कुरा जब कसैले पढ्दा आहा मैले सोचेको कुरा उसले लेखेछ भन्ने जब फिलिङ आउँछ कसैलाई, तपाईँलाई यदि त्यस्तो फिलिङ आयो भने त्यो कविता त्यो कविको मात्र होइन, लेख्ने पो कविले लेख्यो त, अब पढिसकेपछि त्यो कविता तपाईँको आफ्नो पनि हो। त्यस कारणले कुनै पनि कविता राम्रो बन्नका लागि चाहे त्यो जोसुकैले लेखेको किन नहोस्, आहा यो कविता त मेरो पनि भावना यो कवितामा समेटिएको छ भन्ने दृष्टिकोण आयो भने त्यो कविता राम्रो।
हजुर। अनि कसैको लागि कविता लेखिन्छ, त्यो चाहिँ के कारणवश लेखिन्छ जस्तो लाग्छ तपाईँलाई?
कसैको लागि भन्नाले कोही व्यक्तिका लागि भने
कोही व्यक्तिका लागि अथवा कोही सामान्य चिजबिज जुन यो हाम्रो सोसाइटीमा भइरहेको कुराको लागि।
कविता मात्र होइन, मैले श्रवणजी मैले अलिकति यहाँ काटेँ तपाईँलाई, कविता मात्र होइन, कुनै पनि चिज, चाहे निबन्ध होस् चाहे कथा होस्, सम्पूर्ण कुरा लेखिनुको पछिल्तिरको एउटा शाश्वत मूल्य, शाश्वत मान्यता भनेको प्रेम हो। प्रेमका निमित्त लेखिन्छ सम्पूर्ण चिज, चाहे त्यो ईश्वरप्रतिको प्रेम होस्, चाहे त्यो कोही व्यक्तिप्रतिको प्रेम होस्, चाहे कुनै नदी पहाड प्रकृतिप्रतिको प्रेम होस्, सबै मानिसले लेख्ने अभिव्यक्त गर्ने चिज भनेको उसले प्रेमलाई अभिव्यक्त गरेको हो। तर त्यो उसले केबाट अभिव्यक्त गरिरहेछ? प्राकृतिक सौन्दर्यबाट, भक्तिका माध्यमबाट। भगवान्लाई मानेर भगवान्का नाममा त्यत्र रामायण महाभारतका ग्रन्थ छैनन्, भगवान्प्रतिको प्रेमका कारणले गर्दा लेखिएका न हुन् ती। गौरी काव्य छैन, माधव घिमिरेले लेखेको गौरी पत्नीप्रतिको प्रेमका कारणबाट लेखिएका चिज न हुन्, होइन?
हजुर। हजुर।
त्यसैले प्रेम हो कि। भूपी शेरचनले लेखे कविता, भूपीले लेखेको कविता के हो त? आफ्ना मानिसहरू, आफ्ना देशका जनताहरूप्रतिको प्रेमका कारणले गर्दा उनले लेखे। अन्त प्रेम एक मात्र सबल तत्त्व हो जसले सम्पूर्ण सिर्जनालाई सत्य बनाएको छ।
हजुर। प्रेमकै कुरा गर्दाखेरि तपाईँले कुनै एउटा कुरा आफ्नो मनबाट आफ्नो इच्छा सब त्याग्न सक्ने त्यो प्रेम तपाईँको लागि चाहिँ के हो?
अब म तपाईँलाई यो राजा जनकको उदाहरण लिनुपर्ने हुन्छ। मैले जनकले एक ठाउँमा के भनेका छन् भने, फेरि हामी धेरै आध्यात्मिक हौँला अघि, जनकले एक ठाउँमा के भनेका छन् भने जसलाई आफूले प्रेम गरिन्छ उसको चाहना अनुरूप आफू चल्नु वास्तविक प्रेम हो। भरतले रामलाई असाध्यै प्रेम गरे, राम वन जान चाहे, भरतले पञ्चवटीबाट उनलाई फिर्ता लैजान चाहे। अब जनकले भने तिम्रो प्रेम सर्वोत्कृष्ट छ, तर त्यो प्रेम भनेको रामले जे चाहन्छन् त्यो कुरा तिमीले गर्यौ भने मात्रै प्रेम हो। अब हाम्रो प्रेम त कस्तो हो भने, ए आमा, ए बुवा, म तपाईँलाई असाध्यै प्रेम गर्छु, मलाई अस्ट्रेलिया जानलाई भिसाको लागि यति मिलाइदिनुहोस्, मलाई अमेरिका जानलाई यति मिलाइदिनुहोस्, मलाई अब मोटरसाइकल मिलाइदिनुहोस्, किनकि म तपाईँलाई प्रेम गर्छु भन्छ नि त मान्छेले। हाम्रो प्रेम चाहिँ केमा अडियो भने लेनदेनमा अडियो।
स्वार्थमा अड्यो।
जब म एउटा केही चिज तपाईँलाई दिन्छु, चाहे त्यो प्रेम किन नहोस्, म तपाईँलाई प्रेम दिन्छु, तपाईँ त्यो प्रेमको सट्टामा मलाई केही चिज दिनुहोस् भनेपछि त के भयो? हामी पसलमा जान्छौँ नि, पैसा दिन्छौँ र अर्को चिज लिन्छौँ। त्यो भन्नुको अर्थ it becomes a business, a trade. अहिलेको प्रेम चाहिँ ट्रेडमा गयो कि, त्यसैले भगवान्को प्रेम चाहिँ शाश्वत भन्छन् नि त भन्नेहरूले।
हजुर, भन्नेहरूले। हजुर विधानजी, अनि कविता बाहेक अरू के के लेख्न रुचि राख्नुहुन्छ?
श्रवलजी, अब तपाईँहरूलाई थाहै होला, मैले केही टेलिफिल्महरू लेखेको छु नेपालमा। जति बेला नेपाल टेलिभिजन पहिला सुरु सुरुमा स्थापना भएपछिका दिनहरूमा टेलिभिजन आफै सङ्घर्ष गर्दै थियो, त्यति बेला हामी पनि टेलिभिजनका माध्यमबाट सङ्घर्ष गर्दै थियौँ यो ठाउँमा स्थापित हुनका लागि।
हजुर।
मैले नाम लिनै पर्छ, राजेन्द्र सलभ, सुनिल पोखरेल, उनीहरूले चाहिँ निर्देशन गरेका छन् मैले लेखेका टेलिसिरियलहरूमा। र कथा समेत मिलाउँदा रमेश बुढाथोकीले पनि एउटा गरेका छन्। कथाहरू समेत मैले लेखेका कुराहरू गर्दा झन्डै 10-12वटा टेलिफिल्महरू मैले लेखेको छु। र अहिले अलिकति दुनियाँले सम्झिने खालको टेलिफिल्म भने सायद चतुरेको दाउपेच होला, जुन चतुरेको दाउपेचले सरोज शर्मालाई, सरोज खनाललाई, शर्मा भन्न आयो यो पार्ट काट्नु है, सरोज खनाललाई जुन टेलिफिल्मले सरोज खनाललाई त्यहाँ पुर्यायो, खेम शर्मालाई त्यहाँ पुर्यायो, त्यो चतुरेको दाउपेच जसमा कहिले हाँस्नेलाई रुवाउँछ, कहिले रुनेलाई हँसाउँछ, यो चतुरे भन्ने गीत थियो, त्यो भयो।
हजुर, एकदम।
त्यो गीत रामेशजीहरूले त्यसलाई मिलाउनु भएको, त्यो गीत पनि मैले लेखेँ, मैले स्क्रिप्ट त्यसको पटकथा पनि मैले लेखेँ, संवाद पनि मैले लेखेँ र त्यो गीत पनि मैले लेखेँ।
हजुर।
त्यसै गरेर अरू अब अलेक्जेन्डर भ्याम्पेलोभको जेठो छोरा भन्नेको पनि अनुवाद मैले र कल्पना घिमिरेजीले मिलेर गरे हो, त्यसको गीतहरू मैले लेखेका हो। परिस्थिति भन्ने एउटा थियो, त्यसको पनि मैले गरेको हो। प्रतीक्षा थियो। अब मलाई अहिले वास्तवमा सबैको नाम पनि म सर भन्न सक्दिनँ, तर नेपालको यो जुन टेलिफिल्म सिनेमासँग सम्बन्धित जुन कुराहरू छ त्यसमा मैले अलिकति नोटेबल कुरा भन्नुपर्दा माइलीको बाँझो खेतमा छड्के सलाम भन्ने जुन गीत छ, सायद मेरा लागि त्यो गीत नै लेजेन्ड गीत हो जस्तो लाग्छ मलाई, होइन।
हजुर, त्यो त त्यो हजुरको लागि मात्रै होइन, हामी सबैको लागि एउटा लेजेन्डरी गीतै हो।
अब धन्यवाद श्रवलजी। अघि वास्तवमा त्यो गीतले मैले पाएको जानकारी अनुसार उही तनहुँ जिल्लाकै हुन् प्रेमराजा महत, प्रेमराजा महत र दाङकी कोमल ओली।
हजुर।
अब कोमल ओली र प्रेमराजालाई अहिले दाङ र तनहुँको भन्न मिल्दैन, तिनीहरू अन्तर्राष्ट्रिय व्यक्तित्व हुन्।
हजुर।
तिनीहरूले गाएको यो गीत चाहिँ 6 वर्षसम्म लगातार नेपालमा एउटा टप सिडमा बस्यो यो गीत है। अब त्यत्तिकै बज्यो, त्यत्तिकै मानिसहरूले रुचायो। अहिले पनि एउटा युवा पुस्ताले भनौँ, बुढाखाडाहरूले पनि, सबैले पनि कोही पिकनिक भयो भने नाच्ने प्रमुख गीतहरूमध्ये बाँझो खेतमा छड्के सलाम हो।
एकदम।
अघि अब त्यो क्रेडिट चाहिँ मेरा लागि चाहिँ त्यो एउटा अतुलनीय हो जस्तो लाग्छ मलाई। र त्यसमा मलाई लिएर जाने मेरो साथी पनि सलभ नै हो, मैले राजेन्द्र सलभको नाम लिनुपर्छ।
हजुर, अनि जस्तो कि तपाईँको अहिलेसम्मको क्रिएसनमा तपाईँलाई कुन चाहिँ क्रिएसन चाहिँ लाग्छ कि मेरो अल्टिमेट मास्टर क्रिएसन हो भनेर?
अहिलेसम्मकोमा त अब म त्यसरी हेर्दाखेरिमा अब कवितातर्फको यदि कुरा गर्ने हो भने मेरो एउटा कविता छ तिमी मासु हौ कि आमा भन्ने, 45-46 सालमा गरिमामा छापिएको, मलाई त्यो कविता छान्न चाहन्छु म।
हजुर, त्यसको एक दुई लाइन बाचा गरिदिनुहुन्छ कि?
गीतमध्ये मलाई अहिले त्यसरी कण्ठ नआउन पनि सक्छ अघि, मलाई शङ्का लाग्छ तिमी मासु हो कि आमा हो, संसारमा कतै कुनै कोर्को छ भने यति बेला तिम्रो बालक त्यहाँ रोइरहेछ र तिमी बाहिर अन्यत्र कतै छौ, मलाई शङ्का लाग्छ तिमी मासु हो कि आमा हो।
हजुर।
यो कविता यस्तो थियो।
हजुर।
र त्यसै गरी अब गीतको कुरा गर्दा बाँझो खेतमा छड्के सलाम नै छ अहिलेसम्म। त्यति मात्र नभएर म सत्यसाई बाबालाई मान्छु।
हजुर।
मैले सत्यसाई बाबासँग सम्बन्धित बाबाका भक्तिमा भनौँ न केही भजनहरू पनि लेखेको छु। झन्डै 25-30वटा भजनहरूको हाराहारीमा कोही लयबद्ध भएको छन्, कोही रेकर्ड भइसके, कोही हुँदैछन्, तिनीहरूको पनि एउटा क्रम छ।
हजुर।
साई भजनहरूलाई सबै उताको हिन्दीका भजनहरू मात्रै गाइने जुन परिपाटी थियो त्यसलाई होइन नेपालीमा हुनुपर्छ भनेर नेपालीमा साई भजनहरू लेख्ने र त्यसलाई रेकर्डिङ गराउने जमातहरूमा चाहिँ म अलि अगाडि अगाडिकै पङ्क्तिमा पर्छु जस्तो मलाई लाग्छ।
हजुर। अनि जस्तै अहिले नेपालमा चाहिँ के छ भनेदेखि होइन, लेखकहरू प्रायः जस्तो अलि चिन्न गाह्रो हुन्छ भन्छन् मान्छेहरूलाई।
त्यो सत्य हो, तर अहिले अलिकति फेरिएको छ। जस्तो अहिले तपाईँ मेरो इन्टरभ्यू लिन आउनुभयो, अघि तपाईँ मेरो ठाउँमा अर्को कुनै टेलिभिजनको कलाकार अथवा कसैकोमा पनि जान सक्नुहुन्थ्यो।
हजुर।
लेखकहरूबाट हरेक सिर्जनाको उत्पत्ति लेखकबाट हुन्छ र त्यो सिर्जनालाई फिल्माएपछि मात्रै त्यो पर्दामा आउँछ भन्ने कुरा अब बिस्तारै बुझ्दै गएका छन् मान्छेले। त्यसैले ल है, प्रत्येक क्रिएसनको पछाडि राइटर हुन्छ है, लेखक हुन्छ। त्यस कारणले लेखकलाई हामीले उत्तिकै ड्यु रेस्पेक्ट दिनुपर्छ भन्ने भावना बढ्दै गएको छ, पठनीयता वृद्धि हुँदै गएको छ। अब अहिले घरिघरि बुक फेयरहरू भइरहेछन् र कैयन किताबहरू जस्तो भनौँ न, मैले नाम लिएर भन्नुपर्दा बुद्धिसागरको कर्णाली ब्लुज भनौँ अथवा चाहिँ नयनराज पाण्डेको लु भनौँ, शारदा शर्माको ताप भनौँ, यी किताबहरू, जगदीश घिमिरेको अन्तर्मनको यात्रा भनौँ, सकस भनौँ, यी किताबहरू जुन रूपमा चाहिँ अहिले एउटा बेस्ट सेलर भएर नेपालमा आइरहेछन्, त्यसले एउटा पाठकहरूको चाहिँ पढ्ने पठनीयता भनौँ न, रिडरसिप पनि बिल्डअप हुँदै गएको छ। त्यो चाहिँ राम्रो राम्रो सङ्केत हो। त्यो साहित्य मात्र नभएर सिर्जना र फिल्मदेखि लिएर सम्पूर्ण कुराहरूका लागि यो अत्यन्त राम्रो शुभ सङ्केत हो। म धन्यवाद भन्न चाहन्छु सबै पाठकहरूलाई।
हजुर।
जिन्दगी चलाउनु छ, भविष्य बनाउनु छ, तर वर्तमान साला बेकारै छ यार।
12 वर्षमा ढुङ्गो त रसाउँछ भन्छन्।
कुटाइ खाएपछि रसाइहाल्छ नि।
हो हामी छुट्टै छौँ।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
जुन यो कविताको क्षेत्रमा, निबन्ध जुन तपाईँले भन्नुभयो, साहित्यको क्षेत्रमा तपाईँले धेरै हात चलाउनु भयो, अनि जस्तो कि टेलिफिल्म पनि लेख्नुभयो, अनि फिल्ममा चाहिँ कति आफू भिजिनु भयो त?
फिल्मसँग मेरो त्यति ठुलो दोस्ती छैन है, मैले यो कुरा प्रष्टै भन्नुपर्छ। जस्तो माइलीमा मैले गीत लेखेँ, त्यसपछि विजय पराजयको स्क्रिप्ट हेर्ने लेभलमा एकचोटि म थिएँ। त्यसपछि म नेपाली फिल्मसँग म त्यति धेरै नगिच हुन पाइनँ। त्यो नगिच हुन नपाउनुको एक दुईवटा कारणहरू छ, म त्यो कारण पनि प्रष्ट पार्न चाहन्छु।
हजुर।
तर मैले फिल्मको समीक्षकको रूपमा चाहिँ काम गरेँ। मैले केही चाहिँ फिल्मसँग सम्बन्धित समीक्षाहरू मैले लेखेको छु, तयार गरेको छु। नेपाली फिल्म चाहिँ बिचमा, अब अहिले नेपाली फिल्म अलिकति राम्रो भएर आएको छ, राम्रो भन्नाले यसले ट्र्याक चेन्ज गरेको छ। जुन ट्र्याकमा नेपाली फिल्म हिँडिराखेको थियो, अहिले अलिकति ट्र्याक चेन्ज भएको छ। तर पहिलाको नेपाली फिल्म चाहिँ त्यति आकर्षक चाहिँ थिएनन्। यो बिचको झन्डै मैले श्रवलजीलाई भन्दाखेरिमा अझ तोकेर भन्नुपर्दा 50 देखि 60 सालसम्मको नेपाली फिल्म हो, त्यो नेपाली फिल्म चाहिँ त्यति धेरै दर्शकहरूले रुचाइएको नेपाली फिल्म थिएन। 60 पछि, अझ 65 पछि, अझ अहिलेको जेनेरेसनको यदि कुरा गर्ने हो भने पोस्ट लुट भन्छु क्या म, लुटभन्दा पछि लुटभन्दा पछिको चप्ली हाइट लुटहरूको जुन एउटा फरक ट्रेन्ड दिए, फरक ट्रेन्ड आएको छ नेपाली फिल्ममा।
पोस्टर्स।
त्यसैले म त्यो नेपाली फिल्ममा थिइनँ र त्यो नहुने बित्तिकै म त्यसपछि युनिभर्सिटीमा पढाउने एउटा विश्वविद्यालयको शिक्षक भएपछि मान्छे विद्यार्थी पनि हो, अघि आफूले पनि पढ्नुपर्ने भएको नाताले मेरो फिल्मसँग अलिकति टाढाको साइन रह्यो बिचमा।
हजुर। हजुर। अनि कहिले पनि कहिले यस्तो सोच्नुभयो कि म अब लेख्छु, एउटा फिल्म लेख्छु, एउटा फिल्मको स्टोरी लेख्छु भनेर त्यस्तो कहिले विचार आएन?
लेख्छु होइन, फिल्मको स्टोरीहरू मसँग छन्। मैले 4-5 वटा फिल्मका लागि काम लाग्ने खालको स्टोरीहरू मैले लेखेर इभन स्क्रिप्टको फर्ममा लेखेर राखेको छु अघि, तर त्यो स्टोरीहरू बनाउने दिन चाहिँ आइपुगेन कि। मैले एक दुईजना साथीहरूसँग सेयर गरेँ, त्यो बनाउने दिन आइपुगेन। अब त्यसलाई म मेरो आफ्नो अलिकति एकाडेमिक रिसर्चको काम पनि छ, त्यो कामहरू सिद्धिसकेपछि त्यसलाई म रिभाइज गर्छु, रिभाइज गरेर म बजारमा निकाल्छु।
हजुर।
बजारमा निकालिसकेपछि यदि कसैले त्यसलाई मन परायो भने हुन्छ हामी बनाउँछु भन्छ होला, त्यति बेला आउँला।
हजुर। अनि अहिले रिसेन्टली कुरा गर्दाखेरि फेसबुकको जमाना छ, फेसबुक कतिको चलाउनुहुन्छ?
अब एकदम एकदम चलाउँछु म।
एकदम।
फेसबुकमा म यति धेरै चलाउँछु। फेसबुकका धेरै फाइदाहरू छन्, मान्छेहरूले बेफाइदा भन्छन्, बेफाइदाको कुरा गर्नेहरू बेफाइदामै अल्झिराखुन्, म फाइदाको मात्रै कुरा गर्न चाहन्छु।
हजुर।
म युनिभर्सिटीमा पढाउँछु। मैले युनिभर्सिटीमा पढाउँदा पपुलेसन डिपार्टमेन्टमा फर्स्ट इयरको विद्यार्थीलाई छुट्टै, सेकेन्ड इयरको विद्यार्थीलाई छुट्टै ग्रुप बनाइदिएको छु फेसबुकमा। अनि मेरो क्लास नोटहरू त्यो ग्रुपमा डिस्कसन फोरममा लगेर म खुरुखुरु हालिदिन्छु मेरो क्लास नोटहरू।
हजुर।
अनि जो विद्यार्थीले मलाई सर म त्यहाँ गएर चाहिँ मेम्बर हुन पाऊँ भन्छ, उसलाई म क्लिक गर्छु, मेम्बर हुन्छ, उसले मेरो क्लास नोटहरू चाहिँ एक्सेस गर्न सक्छ, उसले त्यहाँबाट लिन्छ पनि। जब त्यो विद्यार्थी त्यो वर्ष सकिएर माथि जान्छ, त्यो विद्यार्थीको नाम झिकिदिन्छु, अर्को ग्रुपको विद्यार्थी आउँछ, अर्को ग्रुपको विद्यार्थीले त्यो नोट लिन्छ। फेसबुक त्यति सजिलो छ, हरेक कुरा फेसबुक थ्रु।
हजुर।
साहित्य अहिले फेसबुकको कारणले गर्दा नेपाली साहित्य आम जनतामा यति सजिलोसँग पुगेको छ। छुस्स दुई लाइन मिठो गीत लेख्यो भने चट्ट फेसबुकमा राखिदियो, भोलि अर्को मान्छेले हेर्छ, 50वटा लाइक आयो भने मान्छेलाई इन्सपिरेसन हुन्छ, प्रेरणा हुन्छ। त्यसले उसलाई अरू धेरै कुराहरू लेख्नका निमित्त प्रभाव पार्छ, असर पार्छ। फेसबुक ठिक छ।
फेसबुक ठिक छ। जस्तै अहिले के चलिरहेछ भने नेपालमा फेसबुक बन्द गर्ने जस्तो कुरा हल्लाहरू आइरहेछ होइन, अनि त्यो चाहिँ तपाईँलाई के लाग्छ, ठिक हो कि गलत हो जस्तो लाग्छ?
अब यो नयाँ प्रविधि आइसकेपछि नयाँ त्यो त सामाजिक सञ्जाल हो, सोसल नेटवर्क हो फेसबुक, त्यसलाई बन्द गर्ने भने त त्यो त मूर्खहरूको कुरा हो। म त्यो बन्द सोच्नेहरूलाई तिमीहरू मूर्ख हौ भन्न चाहन्छु। फेसबुक बन्द सोच्नेहरूलाई ठिक छ, फेसबुकबाट कुनै पनि प्रकारको विकृतिहरू आयो भने त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम त्यो पनि डेभलप गर्नु पऱ्यो नि त।
हजुर।
फेसबुक बन्द गर्ने कसले कुरा गरिरहेछ भने जो फेसबुकबाट नराम्ररी आहत छ, किन आहत छ, किन प्रताडित छ कि उसले समाजमा राम्रो काम गरेको छैन। जसले राम्रो काम गरेको छैन ऊ फेसबुकबाट डराएर, फेसबुक भनेको त अहिलेको पब्लिक ओपिनियन हो।
हजुर।
यो डेमोक्रेसीको जमानामा त्यो पब्लिक ओपिनियनलाई प्रष्ट पार्ने कुनै पनि माध्यमलाई बन्द गरेर आफू बलियोको भनेर, बलियो छु भनेर कोही ठान्छ भने ऊ तासको घरमा छ, कुनै एक दिन जग हल्लेपछि सबै चर्ल्याम चुर्लुम ढल्न सक्छ।
हजुर। हजुर। हजुर विधानजी, हामी चाहिँ अब प्रोग्रामको अलमोस्ट एन्डतिर आएका छौँ। अनि हाम्रो अहिलेको भ्युवर्सहरूलाई अनि अपकमिङ राइटर्सहरू, पोएट्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो एकदम सिम्पल कुरा के छ भने लेख्न नछोड्नुहोस्, सृजनात्मक तरिकाले सोच्न कहिले पनि नछोड्नुहोस्। संसार जहिले पनि सर्जकहरूको, चाहे तपाईँ त्यो सिनेमा बनाएर सृजना गर्नुहोस्, चाहे तपाईँ पेन्टिङ गरेर सृजना गर्नुहोस्, चाहे तपाईँ कविता लेखेर सृजना गर्नुहोस्, चाहे गीत लेख्नुहोस्, चाहे गीत गाउनुहोस्, चाहे सङ्गीतका तानाबाना बुन्नुहोस्, सृजना गर्न कहिले पनि नछोड्नुहोस्। यो सृजनाले संसार धानिएको छ। त्यस कारणले सबैलाई, हरेक व्यक्ति, कवि माधव घिमिरेले भनेका छन्, प्रत्येक व्यक्ति कवि हुन्छ। खालि फरक के भने कसैले आफूभित्र भएको कविता बाहिर निकाल्न सक्छ, कसैले निकाल्न सक्दैन। तपाईँहरू सबैभित्र कुनै न कुनै प्रकारको क्षमता छ, तपाईँको आफ्नो क्षमतालाई तपाईँ बाहिर निकाल्नुहोस्। म सबैलाई कुरो भन्न चाहन्छु।
हजुर, thank you so much विधानजी।
तपाईँहरूले मलाई यति अवसर दिनुभयो, यी गसिपलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर, thank you.
Thank you very much.